हरे मधुबनीमा राधा
राधा कृष्ण मणिमा
मधुबनीमा राधा कृष्ण मणिमा,
जान मलाई मन लाग्यो हौ वृन्दावनैमा, जान मलाई मन लाग्यो हौ।
वृन्दावनैमा, वृन्दावनैमा, जान मलाई मन लाग्यो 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 वृन्दावनैमा। ओ जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, आजै जान मलाई मन लाग्यो वृन्दावनैमा।
ध्रुव प्रसाद भण्डारी, श्रीमती तुलकुमारी भण्डारी। श्री वैष्णव धर्ममा दत्तचित्त धर्म होइन, यो वैष्णव मान्यतामा सम्प्रदायमा दत्तचित्त हुनुभएको छ। पारिवारिक रूपमा एकल निसन्तान हुनुहुन्छ। तुलकुमारी आमाले अहिले दान गर्नुभएको छ तुला दान। ताली सबैले आमालाई जाओस्। जय होस् सबैजना बस्नु। जय होस्। ल बस्नु। के भयो त्यहाँ फेरि? श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नबी श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धको बीचमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा यही प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। एकछिन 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 बसौँ। त्यहाँ के भयो? किन उभिनुभयो? के भयो? प्रवचनको समयमा एकदम शान्त, जिज्ञासा लाग्यो भने सोध्नु होला है त। एकदम हल्ला गरेन। सबैले हेर्नुहोस् त, अन्त अन्तको ध्यान अन्त। महाराज परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, कृष्णको सन्देश के हो भन्दा सन्ध्यामा आएको व्यक्तिलाई गाई उपहार दिने, तुलामा चढेको हिजो देख्नु भएन, त्यही होइन र? पहिला यहाँ ध्यान दिनुहोस् न। यहाँलाई इच्छै छैन भने म विश्राम गर्छु, ल उता हेरिबस्नुहोस्। अनि त्यो काम चलिरहन्छ। जिज्ञासा लाग्यो भने सोधिबक्छ, मैले बार बार बिन्ती गरेको छु। भगवान श्री कृष्णचन्द्र परमात्माको दिव्य महिमाको बारेमा परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। भगवान श्री हरि कृष्णचन्द्र परमात्मा प्रभुलाई अक्रूरले सन्ध्याको बेलामा गएर भन्नुहुन्छ, लौ त कृष्ण, म मामा घरबाट आएको, मामा घरमा यज्ञ भएको छ, यज्ञमा भान्जा नभई नहुने, त्यही भएर दुई भान्जा लिन आएको हो भनिसकेपछि भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा कृष्ण भन्नुहुन्छ, मामा घरमा जाने हो, मलाई पनि खुसी लागेको छ, तर हाम्रो मामाको चाल भनेको भिन्न चाल छ रे। तात सौम्यागत कच्चित स्वागतम भद्रमस्तु। पहिले हजुरलाई स्वागत त मैले गरिसकेँ। किम नु न कुशलम पृक्ष यदा कुलामय, हाम्रो कुलमा सबै सन्चै हुनुहुन्छ, हाम्रो संस्कृति कस्तो छ भन्दाखेरि हामीले पहिले कुललाई सम्मान गर्छौँ, हामीले पहिले नाता गोताको बारेमा सोध्छौँ। कोही व्यक्ति भेट्यो भने बुवा कस्तो हुनुहुन्छ, आमा कस्तो हुनुहुन्छ, परिवार सन्चै छ, यो हाम्रो संस्कार हो। डाक्टर साहब अघि नै मैले वाचन गरेको थिएँ। म धेरैपल्ट अमेरिका गएँ, 5 पटक अमेरिका गएँ, युरोप पनि धेरै चारेको छु म आफै पनि, अस्ट्रेलिया न्युजिल्यान्ड धेरै ठाउँमा गएँ। मैले त्यहाँ के पाएँ भने, मैले अघि नै भनेको थिएँ, त्यहाँ काम र दाम रहेछ, त्यहाँ नाम आराम र राम छैन। छिमेकीलाई मान्छेले चिन्छ, चिन्दैन, चन्द्रमा मान्छे पुग्छ। हामी यहाँबाट लमजुङको मान्छे, नुवाकोटको मान्छे, सिन्धुपाल्चोकको मान्छे, ताप्लेजुङको मान्छे, दार्चुलाको मान्छे चिन्छौँ, को कहाँ कसरी बस्छ। तारकेश्वर क्षेत्रमा चाहिँ गोलढुङ्गामा को बस्छ, धर्मस्थली को बस्छ, काभ्रेस्थली को बस्छ, फुटुङ साङ्लामा साङ्ला को बस्छ, फुटुङ को बस्छ, सबै त्यो हाम्रो संस्कार हो, त्यो हाम्रो निष्ठा हो, त्यो हाम्रो संस्कृति हो। कृष्ण भगवानले दुईटा काम गर्नुभयो। साँझको बेलामा आएका व्यक्तिलाई अतिथि मान्नु, सम्मान गर्नु, सम्मान पनि गर्नु अनि सोध्नु के छ हालचाल, के छ, सन्चै हुनुहुन्छ, भगवानको सन्देश हो। त्यही बेलामा नन्द यशोदाले त्यो प्रदेशको राजाको मन्त्री आएको देखेर सम्मान गरे गर्नु अनि भन्नुहुन्छ के कामले आउनुभयो भनेपछि म त कृष्ण बलराम लिन आएको भन्नुभयो। किन भन्दा राजा कंसले यज्ञ गर्ने रे यज्ञमा भान्जा नभई नहुने हो, त्यही भएर भान्जा लिन आएको हो। भन्दा नन्द यशोदा भन्नुहुन्छ अरे भान्जा को भान्जा? भन्दा कृष्ण बलराम भन्न लाग्यो। के को भान्जा? नाता कुनै सम्बन्ध नभएको म कंससँग, ऊ मेरो जेठानो होइन, मेरो सालो होइन, कोही होइन, के को भान्जा, मेरो सम्बन्ध छैन भन्नु। अरे बलराम चाहिँ उसको छोरो हो, वसुदेवको छोरो हो, रोहिणीको पुत्र हो त्यो, ऊ चाहिँ लिएर जाओस् भान्जा, मेरो छोरो म दिन्छु भनेपछि त्यही बेलामा सुनिरहेको कृष्ण अन्तर्यामी हुनु टुप्लुक्क आउनुभयो, भन्नुहुन्छ बाबा मलाई हुर्काउनु भयो, बढाउनु भयो, संस्कार दिनुभयो, गति दिनुभयो, सबै कार्य गर्नुभयो, तर म चाहिँ पुत्रकै रूपमा भन्नुपर्दा यो धरतीमा अवतीर्ण हुने बेलामा चाहिँ म वसुदेव पत्नी देवकीबाट आएको हो, म वसुदेवको पुत्र हो। हजुरको बच्ची जन्मेकी थिइन्, रातारात वसुदेवले मलाई साटेर हजुरको बच्चीलाई कंसलाई बुझाएर आकाश उडाउने काम गरे, म चाहिँ हजुरको छोरो होइन। तर जन्म दिने भन्दा पनि कर्म दिने महान हुन्छ। मलाई हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो, यो प्रेम शक्ति भयो। आमा हजुरबाट प्रेम पाइयो, मनमा रुनुभयो, मलाई छोडिकन नजाने काम जाने काम नगर है। बाबा रुनुहुन्छ, गोपाल रुन लागे, गोपिनी भन्छन् हे दामोदर, हे कृष्ण भगवान प्रभु, मलाई छोड्ने काम नगर्नु है। एवं ब्रह्माण विरहातुर भृशं व्रजस्त्री कृष्ण विसक्त मानसा विसर्ज लज्जां रुदुस्मसुरं गोविन्द दामोदर माधवेते। हे गोविन्द, हे दामोदर, हे माधव, एक पल पनि जीवन यापन गर्ने कष्टकर छ। जसरी पानी बिनाको माछाले जीवनयापन गर्ने गाह्रो छ, त्यसै गरिकन वृन्दावन बिहान हजुर बिनाको गोकुलमा सम्भव छैन भनिकन गोपाल गोपिनी नन्द यशोदा सबै रुन लाग्नुभयो। श्याम सुन्दरी भगवान कृष्ण बलराम,
श्याम सुन्दर भगवान कृष्ण बलराम,
हे जानुहुन्न मथुरामा चर्को लाग्छ घाम।
श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। हे श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न
महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाजलको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। यही प्रमाण विषयबाट अहिले कृष्ण भन्नुहुन्छ केही कार्य सम्पादन गर्नका लागि मामा घरमा जानुपर्छ, म फेरि आउँछु भनिकन भगवान रथमा चढ्नुभयो। अक्रूरले रथ लिएर जानु, बिचमा कृष्णको साक्षात दर्शन मिल्यो। मथुरापुरी नजिक पुग्ने बेलामा मालीले सम्मान गर्यो, धोबीलाई उद्धार गर्नुभयो, सूचिकारले सम्मान गरेको भगवानलाई मथुरापुरी नजिक पुग्दा एउटा बुढी वृद्धा छोरी मान्छे आमा बसिरहनु भएको रहेछ। ध्यान दिएर सुन्नुहोस्, कथा अत्यन्त गहन छ। यो अङ्ग्रेजीमा यसलाई एलिगोरिकल प्रेजेन्टेसन मैले बार बार भनेको छु। यो रूपक कथा हो, यसको साङ्केतिक अर्थ छ। हरेक अर्थले जीवनको हरेक पक्षलाई बोध गराएको छ। त्यही भएर यसलाई बुझ्ने काम गर्नुहोस्। सामान्य व्यक्तिले पनि बुझ्ने भाषामा मैले प्रयोग गर्दैछु यसलाई। त्यही भएर मेरो निवेदन छ, यहाँ ध्यान दिएर सुनेपछि होला। नजर सबैको उतै छ। फेरि एकछिन हेरिबक्सन्छ, छोडिदिउँ ल। परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्न लाग्नुभयो। भगवान कृष्णको दिव्य महिमा मैले बताएँ हजुरलाई। मथुरापुरी पुग्ने बेलामा एउटा बुढी मान्छे बसिरहेको देखेर कृष्ण भगवानले सोध्नुभयो, आमा को हुनुहुन्छ, कहाँबाट आउनुभयो आमा सोध्नुभएको थियो। त्यही बेलामा वृद्ध आमा भन्छन्, दास्यस्मिहं सुन्दर कंस सम्मता त्रिवक्र नाम लेपकर्मणि मद्भावितं भोज पतिरति प्रियं बिना इवां पुनीतमस्तदर्हति। दास्यस्मिहं सुन्दर कंस सम्मता त्रिवक्र नाम येनुलेपकर्मणि। परम सुन्दरी, म त कंसको प्रिय दासी हो। महाराज कंस मसँग अत्यन्तै प्रसन्न हुनुहुन्छ। मेरो नाम मन चाहिँ उतै छ, अनुहार यतै भएको। मेरो नाम त्रिवक्रा हो। त्रिवक्रा भनेको तीन ठाउँमा भाँचेकी भन्छन् मलाई। उमेरमा मलाई अर्कै नाम थियो, मेरो नाम सैरन्ध्री, सुन्दरी सुन्दरी भन्थे मलाई उमेरमा। बुढी भए अहिले चाहिँ त्रिवक्रा तीन ठाउँमा भाँचे कुब्जा भन्छन् मलाई। कोही एउटाले भन्थ्यो उमेरमा सबैको नाम स्विटी हुन्छ अरे, 70 वर्ष पुगेपछि सबैको नाम घुइटी हुन्छ अरे, नाम परिवर्तन भइहाल्छ। उमेरमा स्विटी, उमेर पाकेपछि घुइटी। पहिले त के कुरा गर्नु, स्विट हार्ट भन्दा रहेछन्, पछि सीता, अनि त्यहाँबाट पनि बिग्रेपछि लिता हो कि गीता हो, कुरा नगरौँ। अहिलेको नाम त के गर्ने, हरिको नाम ह्यारी रे, लक्ष्मणको नाम लक्ष्मण। ल बाउ र आमाले पढ बाबु, ए बाबु पढ्न, कति कराएको, कति फेसबुक चलाएको भने ओ ड्याड भन्छ बाबु। छोरो चाहिँ हेर बहिनीहरू हाँसेका, तिमीहरू पनि कमजोर छौ। फेसबुक चलाएर आमाले ए नानी नचलाउनु, कति चलाएको, ओ यो मम त कस्तो राखेर फेसबुक पो चलाउनु हो नि। अहिलेको समाज त्रिवक्रा तीन ठाउँमा भाँचेको पऱ्यो। भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई त्यही बेलामा भन्न लागि सुन्दर, मेरो नाम कुब्जा हो, तीन ठाउँमा भाँचेको छु म। मलाई सबैले सुन्दरी भन्थ्यो, मेरोमा अहिले चन्दन घोट्ने काम गर्छु म। हातमा रहेको किसकिसे चन्दन घोट्ने काम गर्छु म। कृष्णले सोध्नुभयो, उसो भए त्यो चन्दन लगाउन मिल्छ? को तपाईँ? भन्दा म त तपाईँकै राजाको भान्जा हो। अरे हाम्रो महाराजको भान्जा पो हो। ल ल लगाउनु।
तपाईँलाई भने हो र होइन, यसरी लैजानुहोस् भनेर भन्दा भगवान कृष्णले चन्दन लगाउनु भयो अनि बलरामलाई लगाइदिनु भयो। चन्दन भनेको थाहा होला नि, थाहा छ के हो चन्दन भनेको? के हो रे, के रे चन्दन भने? बोल्नुहोस् न, बोल्नुहोस्, कति म मात्रै बोल्नु। चन्दन भने के हो? चन्दन भनेको निधारमा लगाउने यो भने भन्न खोजे होइन। अहिले हालको लगाउँछन् नि, यसै यसै गरेर त्यो घरबाट हिँड्ने बेला चिस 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 बनाउँछ नि। कहिलेकाहीँ हाम्रो उहाँले लगाएको देखाएको छु मैले। बुढेसकालमा पनि कति लगाउनु परेको, बडी स्प्रे के के रे, सेन्ट, अत्तर, अनि के भन्छन् रे, हो हेर जान्ने बोली कि फेरि पर्फ्युम रे, कुरा नगर्नु त्यस्तो लगाउन सक्नुहोस्। त्यहीलाई भनिन्छ चन्दन, सुगन्ध भन्न खोजेको सुगन्ध। कोही कोही शरीरभरि दल्छन् यसरी, के दल्या यस्ता पनि मिलेको मान्छे कोही फेरि यहाँ आउने जतिलाई भने होइन है, नआउने जतिलाई भनेको मैले, आएर जाने जतिलाई भने मैले। चन्दन लगाउनु भएको थियो भगवान् परमात्माले। जोड लाग्यौँ तिनी अनि अत्यन्त प्यार लाग्यो र प्रसन्न भगवान कुब्जाम, प्रसन्न भगवान कुब्जाम, भगवान परमात्मा कुब्जासँग प्रसन्न हुनुभयो। प्रसन्न भगवान कुब्जाम त्रिवक्रम रुचिराननम मृज्युम कर्तुम मनश्चक्रे दर्शने दर्शने फलम। दर्शनले पनि फल मिलिसकेको थियो। भगवान प्रसन्न हुनुभयो। कुब्जालाई भगवान परमात्माले गएर तीन ठाउँ भाँचेको बुढीलाई बडो जोरसँग तान्नु पऱ्यो, घुमाउनु भयो। त्यो बुढी त सिधा बन्यो, सिधा मात्र भएर रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षणले युक्त भएकी परम सुन्दरी। त्यस्तो पो बन्यो ती बुढी मान्छे। अहिले त अर्कै चाल, अर्कै डाल, अर्कै स्वभाव। यो भन्न खोजेको कुरा के हो त भन्दा यो जीवनको बारेमा ज्ञान हुनु अत्यन्त गहन रहस्य लुकेको छ कथामा। यो साङ्केतिक कथा हो। त्रिवक्रा भनेको तीन ठाउँमा भाँचेको बुढी भनेको हामी हो। म पनि त्रिवक्रा, उहाँ पनि, उहाँ पनि, उहाँ पनि, उहाँ पनि, सबैजना तीनटा गुणले भाँचेका छौँ। हामीसँग तीनटा गुण छ, सत्वगुण, रजोगुण, तमोगुण। यो तीनटा गुण हामीसँग विद्यमान छ। त्यही गुण भएको हुनाले हामी सत्वगुणी भएपछि यहाँ पुराण सुन्न आउँछौँ, ज्ञानी बन्छौँ। अनि हामीलाई रजोगुण आउँछ अनि झुरुक्क उठेर जान्छौँ घरतिर। कसैलाई गाईको याद, कसैलाई परालको, कसैलाई घरको, कसैलाई चुनावको, कसैलाई बुहारीले दराज खोलिसक्यो कस्तो भइरहेछ मनु भुकुटेर भन्ने, कसैलाई त्यस्तो हुन्छ नि। त्यो चाहिँ रजोगुण, अहङ्कार मेरो भन्ने भाव आउँछ, तत्कालै आउँछ। सत्वगुणी भएर पुराण सुन्दा सुन्दै व्यक्तिमा रजोगुण आउँछ, सत्वगुणबाट रजोगुणतिर बाङ्गिन्छ। अनि घरमा जान्छ, उस्तै पऱ्यो बेलुका हिंसा गरेर गरेर खान्छ, मांस भोजन गर्छ, तमोगुण आयो। सत्वगुणबाट रजो, रजोगुणबाट तमो, तीनटा गुणबाट व्यक्ति बाङ्गिएको बाङ्गी छ, भाँचिएको भाँचिएको छ। त्यही भएर त्यो व्यक्तिको नाम त्रिवक्रा। वक्रा भनेको बाङ्गो। हामी तीनटा गुणबाट बाङ्गिएका छौँ। त्यस्तो गुणबाट बाङ्गिएकोलाई कृष्ण रूपी ज्ञानको सन्देश मिल्यो भने, ज्ञानको दर्शन मिल्यो भने त्यो तीनटा गुण छोडेर निर्गुणतिर सिधा बन्दछ। जसरी कुब्जा तीनटा ठाउँमा भाँचेको बुढी सिधा बने, हामी पनि सिधा बन्छौँ। ज्ञानभन्दा पवित्र संसारमा केही पनि छैन। नहीं ज्ञानेन सदृशं पवित्रमेव विद्यते। भगवान कृष्णको दिव्य सन्देश मैले हजुर समक्ष ज्ञान दिएँ। भगवान प्रभुले राजा कंसको यज्ञमा शिवधनु देख्नुभयो, त्यसलाई तोडेर बलराम कृष्ण अगाडि बढ्नु भएको थियो। एक रात त्यहीँ बस्नुभएको थियो। भोलिपल्ट उज्यालो भयो। कृष्ण बलराम युद्ध मैदानमा जाने बेलामा कस्तो हुनुहुन्थ्यो भन्ने विषयमा भगवान प्रभुको दिव्य चर्चा गरिएको छ। मल्ला नाम निर्णानर बरस तृणमरो मूर्तिमाम गोपानाम स्वजनो सतां क्षितिभुजां शास्ता स्वपितृ शिशु मृत्युर्भोजपते विराण विदुषां तत्त्वं परम योगिनां कृष्णां परदेवत्यति विदितो रंगं गत साग्रजः। कृष्णको स्वरूप त्यसलाई के भनेको छ? नवरस, जसमा चाहिँ रौद्र, अद्भुत, श्रृङ्गार, वीर, हास्य, वात्सल्य, भयानक, विभत्स, शान्त, प्रेम, भक्ति रस सम्पूर्णले परिपूर्ण भएको यो दिव्य रस, यस्तो रस विद्यमान भनेको जसले जे कल्पना गर्यो कृष्णलाई युद्ध मैदानमा त्यस्तै देख्यो। युवाले युवै, युवतीले पनि युवै, परमसुन्दर जस्तो, वृद्धाले पनि बालक, बालकले बालकै, कंसले मृत्यु समान, कंसका सैनिकहरूले चट्टान जस्तो, योगीहरूले ज्ञान विशाल, जसले जे कल्पना गर्यो भगवान्लाई त्यही देख्यो। त्यस्तो रूपबाट परमात्मा अगाडि बढ्दै हुनुहुन्थ्यो। हात्तीलाई कंसले ल्याएको त्यसलाई उद्धार गरेर माउती वध गरिकन भगवान अगाडि बढ्दा युद्ध मैदानमा जान खोज्दा कंस जान खोज्दै थियो। राजा कंसका दुईटा अनुचर थिए जसको नाम चाणुर र मुष्टिक भन्न लाग्यो, महाराज तपाईँ हजुर जाने होइन, जाने होइन। किन भन्दा युद्ध गर्ने, मित लगाउने र विवाह गर्ने समान हुनुपर्छ। गोठालोसँग राजाले लड्न मिल्दैन। अब गोठालोसँग हामी लड्ने हो भनिकन युद्ध मैदानमा चाणुर मुष्ट अग्रसर भएर अगाडि बढे।
हे मथुरावासी हो, सबले कान खोलेर सुन। हामी दुई भाइ भनेको महाराज कंसको बलशाली अनुचर।
हो।
यदि कसैले हाम्रो महाराजको विरुद्धमा बोल्ने कोसिस मात्र गर्यो भने त्यसलाई हामी दुई भाइ भएर यही समाप्त पारिदिनेछौँ।
हो दाजु हो।
याद राख मथुरावासी हो, याद राख।
यही बिचमा कंसको विरुद्धमा, चाणुर मुष्टिकको विरुद्धमा भगवान कृष्ण अनि बलरामको आगमन भयो।
अरे यो आवाज कहाँबाट आउँदैछ? आवाज हे भाइ मुष्टि, कहाँबाट आउँदैछ आवाज?
कहाँबाट आउँदैछ आवाज? दाजु आज्ञा होस्। त्यही त म सुन्दैछु, कहाँबाट आउँदैछ?
आश्चर्य। ठिक छ, यो काले चोर डल्लै निम्त्याउँदै निम्त्याउँदै हाम्रो सामु आइपुगेको। आज हामी दुई भाइ मिलेर यो दुई भाइलाई यही समाप्त पारिदिनेछौँ।
समाप्त पार्नेछौँ हो।
हे काले सुन, तँलाई युद्ध कला थाहा छ? हे मथुरावासी हो, सुन, यो दुई भाइलाई युद्ध कला थाहा छैन रे। आज यो दुई भाइको हामी दुई भाइ मिलेर यही समाप्त पारिदिनेछौँ।
समाप्त पार्नेछौँ दाजु।
त्यही बेलामा तसँग म लड्छु भन्न लाग्यो।
हे काले सुन, तँसँग म लड्नेछु म र तेरो दाजु बलरामसँग मेरो भाइ मुष्टिक लड्नेछ।
हो तयार छु दाजु।
त्यही बेला कृष्ण चाणुर बलराम मुष्टिकको घोर घमासान युद्ध हुन लाग्यो।
ए काले, युद्धको लागि तयार हो?
तयार हो।
भाइ मुष्टि,
आज्ञा होस् दाजु।
ए काले आइज, ए काले आइज,
या।
ए आइज,
ओ।
ए आइज, आइज, आइज,
खेललाई जोरदार ताली। आउनुहोस् त, त्यसलाई 13 जना, त्यसलाई 11 जना। मरे मान्छे मुर्छा भएर हाँसिरहेको छ। देव स्वामीले चाणुर वृष्टिको वर गरे श्रीकृष्ण भगवान बलरामले अब युद्ध मैदानमा कंसको विरुद्धमा लड्ने काम गर्दै हुनुहुन्छ। कंस आउँदैछ भन्ने प्रसङ्ग विस्तार गर्नु।
श्रीमद् भागवत महापुराणको, श्री कृष्ण बलरामको।
हाम्रो बिचमा पाल्नुभएका आदरणीय डाक्टर भाइ काजी तिवारी, जो विकास आयुक्त हुनुहुन्छ काठमाडौँ आयुक्तको कार्यालय प्राधिकरणको, उहाँलाई केही शुभेच्छा व्यक्त गर्नका लागि म यो ध्वनि यन्त्र प्रदान गर्दैछु। आउँदै हुनुहुन्छ डाक्टर भाइ काजी तिवारी।
श्रीमद् भागवत सप्ताह महायज्ञका प्रमुख वाचक दीनबन्धु पोखरेलज्यू, उपवाचक नारायण पोखरेलज्यू लगायत सम्पूर्ण भक्तजनहरू र यस आयोजक समितिका महानुभावहरूमा मेरो नमस्कार। मुख्यतः अस्ति उद्घाटन सत्रमा पनि म आइसकेको थिएँ र त्यतिखेर पनि भनिसकेको छु। कति दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन होला, हामीले यस परिसर सुधारको लागि धेरै लगानी गरिसकेका छौँ उपत्यका विकास प्राधिकरणबाट। र अझै पनि म भन्दैछु कि तपाईँहरूको यहाँको मुख्य निर्माण सकाउनुहोस्। यो परिसरमा सम्पूर्ण ढुङ्गा थाप्ने कामहरू लगायतका अन्य पूर्वाधारहरू, आवश्यकता अनुसारका पूर्वाधारहरूको निर्माण र यसलाई एउटा रमणीय, अहिले पनि कुरा उठ्यो, हाम्रा मेयरका प्रत्याशीज्यूहरूले पनि बोल्नुभयो कि पार्क उद्यान जे जे भने पनि भोलि यो टोलका वृद्ध वृद्ध आएर बस्ने ठाउँ समेत यही बन्छ। त्यस्तो किसिमको तपाईँहरूलाई चाहिँ सुविधायुक्त यो धार्मिक स्थल, शिक्षा स्थल र सबै ज्ञान प्राप्त हुने र भलाकुसारी समेत गर्न मिल्ने किसिमको पूर्वाधारहरू निर्माणमा उपत्यका विकास प्राधिकरणले 20 लाख 25 लाख खर्च लागे पनि गराउने आउने आर्थिक वर्षभित्रमै म गराउने म प्रण तपाईँहरूको अगाडि गर्दछु। र यो काम यहाँहरूको हातेमालोमा सफल होस्। र हाम्रो लक्ष्मीजी कता हुनुहुन्छ, लक्ष्मीजीले गर्दा नै यो क्षेत्रमा हामीले धेरै लगानी गरिसकेका छौँ र माथि आश्रमको लागि पनि गरेका छौँ। त्यस्तै गरेर ढुङ्गे धारा बनेको छ यही ठाउँको अहिले पर्खाल, यदि हामीले यो पर्खाल नबनाएको भए सायद यो लडेर खोलाले खोलेर लैसक्थ्यो होला। यी सुधार कार्यहरू लगायत अन्य कार्यहरू पनि तपाईँहरूसँग बसेर हातेमालो गरी अन्य कार्य गर्ने हामी जमर्कोमा छौँ। अहिले पण्डितज्यूले भनिसक्नुभयो राजधानीका चारवटा ठाउँमा चारवटा नयाँ सहरहरू, हामी ठ्याक्कै नयाँ सहरको सिमानामा छौँ। काभ्रेस्थलीको मूल बाटो, टोखाको मूल बाटो र माथि फेदीबाट आएको बाटो र तल हाम्रो महादेव खोलाबाट ग्रिनल्यान्ड चोक निक्लिने यो क्षेत्रमा एउटा ठुलो नयाँ सहरै आधुनिक सहर बन्छ। यहाँ